नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। आजको भिडियो चाहिँ स्पेसल चुनावको स्पेसल रहेको छ हैन। अनि यहाँ तल चाहिँ हाम्रो चाहिँ एकदम चुनाव स्पेसल भएकाले चाहिँ उम्मेदवारहरूले चाहिँ राम्रो राम्रो योजनाहरू एजेन्डाहरू कस्तो ल्याउँदैछन् त्यो चाहिँ आफ्नो भाषण मार्फत दिएका छन् है, तपाईँहरूलाई देखाउँछु।
त्यसलाई पुरा गर्ने काममा अवश्य पनि यो नगरपालिका लाग्नेछ र सँगसँगै यो विकास निर्माणका काम बाँकी रहेका कामहरूको लागि नगरपालिकाले अगाडिको घोषणापत्रमा उल्लेख भएका कामहरू अधिकांश भइसकेको छ र अब बाँकी कामको निम्ति यो अहिलेको टिमलाई हामीले जितायौँ भने पक्कै पनि पुरा गर्नेछ भन्ने विश्वास लागेको छ। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक समाजवादमा विश्वास गर्ने राष्ट्रियता बोकेको पार्टी हो।
रामपुर नगरपालिका प्रमुख उम्मेदवार रमावती थापाज्यू, उपप्रमुख बालकुमारी थापाज्यू खुसीको खबर सुन्न पाइरहेको छु। किन भन्दा यहाँ पहिला पनि जितेको ठाउँ हो, तर अझै प्रगति भएको महसुस भएको छ। आज कुमाल जातबाट पनि यो ठाउँमा धेरैजना प्रवेश हुनुभयो। यसै गरी अबका दिनमा पनि यो ठाउँमा नेपाली काङ्ग्रेसले अलिकति प्रगति गर्यो भने अर्को 5 वर्षपछि यो ठाउँमा नेपाल कम्युनिस्ट पार्टीबाट उठ्न मान्छे नपाउने अवस्था गराउन शुभकामना दिन चाहन्छु।
रामपुर इलाका प्रहरी कार्यालयमा तपाईँको डिएसपीको दरबन्दी दिएको छ, तर यो सम्पूर्ण चाहिँ श्रेय म काङ्ग्रेस भएर बनेको छैन, म कम्युनिस्ट भएर पनि बन्न पर्यो भनेदेखि यो रमणबहादुर थापाको नाउँमा जानुपर्छ, किनकि यो डिएसपी रमण थापाले ल्याउनु भएको, तर उहाँहरूले अहिले डिएसपी पनि हामीले ल्याएको भन्दै हिँड्नु भएको छ। उहाँहरूलाई लाज छैन, शरम छैन, जे मुख आएको छ त्यही गरेको छ। आज हामीले घोषणापत्र हेऱ्यौँ, काङ्ग्रेसले के के गरेको छ त्यही चाहिँ उनीहरूले नक्कल गरेर, त्यही चाहिँ उनी चिट चोरे चाहिँ चोरेर आज त्यो घोषणापत्र उहाँहरूले ल्याउनु भएको छ। त्यो सत्य केही पनि होइन, सबै गलत हो। अब एउटा कुरा हाल्न बाँकी भुल्नु भएछ उहाँहरूले। रामपुर नगरपालिकाका मेयर, उपमेयर अथवा समग्र निर्वाचित टिमले तपाईँको आफ्नो घोषणा पत्र अनुसार 613 घर, जसका घरमा खर थियो, जसको पानीले चुइन्थ्यो, जसको घामले चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ घाम पस्थ्यो, त्यस्ता घरहरूलाई देखेर रामपुर नगरपालिका मेयर लगायत सम्पूर्ण वडा अध्यक्ष सम्पूर्ण टिमले चाहिँ सबै घरलाई चाहिँ टिन दिनुभयो। त्यो पनि हामीले दिएको भन्न धन्न चाहिँ त्यो घोषणापत्रमा हाल्न भुल्नुभएछ, कता भुल्नुभयो, चिट चोर्दाखेरि उहाँहरू चाहिँ त्यो भुल्नु भएछ। र तपाईँ।
त्यसैले गर्दा हामीलाई हौसला बढेको छ, त्यसैले गर्दा हामीलाई ऊर्जा मिलेको छ। मैले यिनै कुराहरू भने यहाँहरू सबैलाई आउँदो 30 गते केही दिन बाँकी छ। त्यसले गर्दा तपाईँहरूको घर छिमेकमा इष्टमित्र हुनुहुन्छ, तपाईँहरूको वल्तिर परतिर छर छिमेक हुनुहुन्छ, उहाँहरू कहीँ कतै झुक्किन खोज्नु भएको छ कि, कसैले चाहिँ झुक्क्याउन खोजेको छ कि, कहीँ कसैले फकाउन खोजेको छ कि, विभिन्न लोभ र प्रलोभनमा आज तँलाई यति पैसा दिन्छु, आज तँलाई मासु र रक्सी खुवाउँछु भनेर कहीँ कतै झुक्किन खोज्नु भएको छ कि, कसैले झुक्क्याउन खोज्छ, तपाईँहरूले सचेत भइदिनु होला। आज यहाँ थुप्रै सचेत नागरिकहरू यहाँ आउनु भएको छ, मैले देखेको छु। त्यसैले गर्दा हाम्रो 7वटा रुख चिन्हमा मतदान गरेर हामी सबैलाई यो टिमलाई तपाईँहरूको एउटा छोरी चेली, तपाईँहरूकै काखमा हुर्किएको एउटा चाहिँ नारी यही वडाले पाएको छ उपप्रमुखको रूपमा। आज उहाँ उपप्रमुखलाई तपाईँहरूले जिताउने कि नजिताउने, यो ठाउँको विकास गर्नको लागि यस्तो चाहिँ महत्त्वपूर्ण पदमा तपाईँहरूले फेरि चाहिँ मतलब अगाडि बढाउने कि नबढाउने हामीले भनेका छौँ। हामीले समावेशी चाहिँ मतलब ल्याएका छौँ। एउटा चाहिँ मतलब दलित परिवारको वडा अध्यक्षको रूपमा कम्युनिस्टलाई सोध्नुहोस्, तपाईँहरूको दलित परिवारको वडा अध्यक्ष तपाईँले कहीँ चाहिँ ल्याउनु भएको छ? तपाईँहरूले दलितलाई चाहिँ सम्मान गर्नुभएको छ, कुनै स्थान दिनुभएको छ भनेर सोध्नुहोस्। उहाँहरूले दलितलाई कुनै कसैलाई पनि उहाँहरूले वडा अध्यक्षको पद अथवा ठुलो पोस्ट दिनुभएको छैन। त्यसले गर्दा हामीले फेरि वडा अध्यक्षको रूपमा हामीले यहाँका चाहिँ मतलब एउटा जुझारु नेता, अत्यन्तै विकास प्रेमी, शुभचिन्तक आदरणीय मित्र चाहिँ यहाँ हामीले पाएका छौँ कृष्ण दर्जीलाई। उहाँलाई अत्याधिक मतले विजय गराउन पनि मैले अनुरोध गर्छु। तपाईँहरूकै समुदायको साथी एउटा चाहिँ मतलब कुमाल जातिको चाहिँ मतलब बस्तीबाट एकजना चाहिँ हाम्रो आदरणीय दाई चाहिँ तपाईँहरूको माझमा हुनुहुन्छ। तपाईँहरूको नेतृत्व गर्न अहिले आफैले भनिसक्नुभयो, म विशेष गरेर मैले जितेँ भने हाम्रो कुमालहरू जो चाहिँ पिछडिएको वर्ग छ, पिछडिएको समुदाय छ, यो समुदायको उत्थानको लागि, यो समुदायको चाहिँ मतलब अग्रगति लानको लागि, समुदायलाई अगाडि बढाउनको लागि, समुदायको प्रगति गर्नको लागि मेरो पहिलो भूमिका हुन्छ।
15,000को आज रामपुरमा नेपाली काङ्ग्रेसले 15,000को झन्डा बनाउँछ रामेछाप। 15,000को। हाम्रो के?
हामी चाहिँ 30 गतेपछि 1 नम्बरदेखि 10 नम्बरसम्मको विजय र्यालीमा हामी बृहत कार्यक्रमको साथ फेरि चाहिँ मतलब भेटघाट हुने गरी मेरो भनाइ अन्त्य गर्दै गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।